एकदम ठिक गर्यो। तिमी त यहीँ बसिरहनु पर्ने मान्छे पो रहेछौ त। हेर्दै जानुस् न दिदी, म बसुन्जेल यहाँ सबलाई ठिक पार्छु मैले।
श्रीमतीलाई छुन दिँदैनन्, ऊ त सर्पले टोकेको छ। के महिनावारी हुनु पाप हो? छुँदा के हुन्छ र? अह, मेरो मनले मान्दैन।
बुढा, बुढा, मलाई एकदमै गाह्रो भएको छ, हस्पिटल लानुहोस् न।
देवी, मैले तिनीहरूले नदेख्ने गरी आएर प्राथमिक उपचार गरेको छु। तिनीहरूले हस्पिटल त जानै दिँदैनन्। तिमीलाई थाहा छैन तिनीहरूले कस्तो व्यवहार गर्छन् भन्ने कुरा। अब तिमीलाई केही पनि हुँदैन। विष भएको रगत मैले फ्यालिदिइसकेँ। कपडा पनि बाँधेको छँदैछ, यहाँभन्दा माथि विष सर्न पाउँदैन। तिनीहरूले भनेअनुसार 3 दिन पछाडि हस्पिटल जाउँला। तिमी नहत्याउ देवी। ल त देवी, फेरि तिनीहरूले म यहाँको कुरा थाहा पाए भने कराउँछन्। म जान्छु ल।
जानुस् जानुस्।